गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 निवासी 71 वर्षीय तुलसी विश्वकर्माको स्तन क्यान्सर देखिएपछि प्रारम्भिक जाँच गुल्मी अस्पतालमै गरिएको थियो। थप उपचारका लागि बुटवल रिफर गरिए पनि आर्थिक अवस्था कमजोर भएका कारण उहाँ बाहिर जान सक्नु भएन। त्यसपछि पुनः गुल्मी अस्पतालमै शल्यक्रिया गर्ने निर्णय गरियो। बाहिर जान सक्ने अवस्था नभएकाले यही उपचार पाएकोमा धेरै खुसी लागेको तुलसी विश्वकर्माको भनाइ छ।
उहाँ बिरामी भए आएँ, अब दबाई यताउति सबै भयो, यहाँ पनि अपरेसन भयो। के गरौँ, दुखी छु।
अस्पतालले मासिक रूपमा लुम्बिनी प्रादेशिक अस्पतालबाट विशेषज्ञ चिकित्सक बोलाउने व्यवस्था गर्दै आएको छ। सोही कार्यक्रम अन्तर्गत क्यान्सर रोग विशेषज्ञ डाक्टर सञ्जय पाण्डेको नेतृत्वमा 3 सदस्यीय टोलीले स्तन क्यान्सरको शल्यक्रिया सफलतापूर्वक सम्पन्न गरेको हो। समयमै पहिचान र उपचार सम्भव भयो भने क्यान्सर जस्तो रोग पनि निको पार्न सकिन्छ भन्ने सन्देश पनि गुल्मी अस्पतालले दिएको छ।
समाजमा के छ भने क्यान्सर लागिसकेपछि मान्छे मरिन्छ, हामी बाँचिन्न, उपचारलाई धेरै दुःख पाउनु पर्ने हुन्छ। यो भ्रमलाई चिर्न खोजे हो। यो गरेर हामीले के प्रमाणित गर्न खोजे हो भने क्यान्सरको उपचार सम्भव छ, हामीले सोचे जति त्यति गाह्रो छैन र अब केही समयमा अझै नयाँ हाम्रो बिल्डिङमा सरिसकेपछि नियमित रूपमा स्तन क्यान्सरको शल्यक्रिया चाहिँ गुल्मी जिल्ला अस्पतालमा पनि हामीले गर्न सक्छौँ।
सीमित स्रोत साधन हुँदाहुँदै पनि शल्यक्रिया गर्न सफल भएको गुल्मी अस्पतालले जनाएको छ। गुल्मी अस्पतालमा हाल हाड जोर्नी, बाल रोग र मृगौला रोगका बिरामीका लागि हेमोडायलासिस सेवा उपलब्ध छ। सेवा विस्तारसँगै बिरामीको चाप पनि बढ्दै गएको छ।
गुल्मी जिल्लामा चाहिँ यसरी गुल्मी हस्पिटलबाट क्यान्सर रोगको उपचार हुन्छ र भनेर चाहिँ नाक खुम्चाउने र चाहिँ अकल्पनीय यो चाहिँ जुन जनमानसमा चाहिँ थियो त्यो भावना हामीले चिरेका छौँ र चाहिँ प्रत्यक्ष रूपमा हामीले सेवाग्राही र सेवा प्रदायक निकायलाई समय राखेर हामी चाहिँ आज चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउन पायौँ।
विशेषज्ञ चिकित्साको स्थायी व्यवस्था नभए पनि बाह्य टोली मार्फत जटिल रोगको उपचार सम्भव बन्दै गएको छ, जसले आर्थिक रूपमा कमजोर बिरामीका लागि पनि ठूलो राहत दिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।